दर्शक महानुभाव, हामी यति बेला सल्यान जिल्लाको धेरै नै भन्दा धेरै प्रख्यात खैराबाङ भगवती मन्दिर देवीमा आइपुगेका छौँ र आज हामी यहाँ विभिन्न ठाउँमा गएर रिपोर्ट बनाउने क्रममा आइरहेको बडा दसैँ विजयादशमीको उपलक्ष्यमा यहाँ थुप्रै देवी देवताहरूमा पुग्ने गरिन्छ। त्यस अन्तर्गत यो खैराबाङ भगवती देवीमा पनि भक्तजनहरू, श्रद्धालु भक्तजनहरू थुप्रै भिडमा आउने गरेको देखिन्छ र अस्ति पञ्चमीको दिनमा धेरै भिड थियो भन्ने हामीले कुरा सुनेका थियौँ। आज पनि अष्टमीको दिन परेको हुनाले धेरै नै भिड छ। भित्र एकदमै लाइन बसेर पूजा गरिरहेको अवस्था हुन सक्छ। हामी योभन्दा भित्र केही गएर रिपोर्ट बनाउने र कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँको व्यवस्थापन समितिसँग पनि कुरा गर्ने प्रयास गर्नेछौँ। यहाँको इतिहासको बारेमा पनि कुरा गर्ने प्रयास गर्नेछौँ। त्यसको लागि हामी भित्र जान चाहन्छौँ। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। क्यामेरामा रमेश सुनारसँगै म भूपेश ओली। भित्रको भिडियो देखाएपछि अनि त्यसको के हुन्छ त्यो बारेमा फेरि तपाईँहरूलाई अन्य जानकारी पनि गराउँदै गर्नेछु। हस्, धन्यवाद। हजुरको नाम के होला भाइ?
मेरो नाम प्रितम एरी।
अनि हजुर कहाँदेखि आउनुभएको?
म सल्यान कपुरकोटदेखि।
ए, भनेपछि कहिले आउनुभयो? हिजो या आज बिहानै आउनुभएको?
अहिले बिहान आएको।
आज बिहानै मात्रै आउनुभयो होइन? ए, अनि तपाईँले यो यहाँ मन्दिरमा, यो मन्दिरमा आउँदा के हुन्छ भन्ने एउटा मान्यताका साथ आउनु भएको छ?
एउटा विश्वास,
हजुर,
धर्मप्रति एउटा विश्वास भएर होइन, एउटा मागेको कुराहरू एउटा पाइन्छ भनेर त्यसको लागि।
आफूले मागेको कुरा होइन पुरा हुन्छ भनेर। ए, योभन्दा अगाडि पनि आउनु भएको थियो?
हजुर, अगाडि दुईचोटि आएँ।
आइराख्नुहुन्छ तपाईँ त्यसो भए।
हजुर।
हस्, धन्यवाद। कहाँदेखि आउनुभएको? जाजरकोटदेखि। अनि हजुर कहिले हिँड्नुभयो, मतलब कहिले आउनुभयो यहाँ? हिजो आउनुभयो अनि हिजो बसेर अहिले दर्शन गर्न आउनुभयो होइन? हजुरको नाम के होला? जाजरकोट कुन ठाउँमा पर्छ हजुर घर?
अलि खलङ्गादेखि अलिक बाहिर पर्छ।
हो। अनि यहाँ तपाईँ के मान्यताले हजुरले के माग्न आउनु भएको छ यहाँ मन्दिरमा?
माग्नु के माग्न आउने,
मनको इच्छा पुरा होस् भन्ने होइन आमा? ए, हजुर योभन्दा अगाडि पनि आउनु भएको थियो?
पहिला हो।
पहिला हो? ए हस्, धेरै धेरै धन्यवाद। कहाँदेखि आउनुभयो होला हजुर?
म छत्रेश्वरी 1 दमासरबाट आएको है।
ए, सल्यानदेखि नै आउनुभएको होइन?
हजुर, सल्यानदेखि आएको।
अनि हजुरले दर्शन गरिसक्नुभयो?
हामीले दर्शन गरिसक्यौँ, अब घरतिर फर्किन।
हजुरलाई के विश्वास छ? हजुरले के माग्न आउनु भएको थियो यहाँ?
अब यहाँ मागेको पाइन्छ अरे होइन, अनि एउटा मागे पाइन्छ भने एउटा विश्वास छ क्या अरे। अब म हेरौँ के हुन्छ, मागिरहेको छ होइन। हामी अब पहिले दुईचोटि आइसकेको थिएँ, दुईचोटि आइसकेको थिएँ।
पहिले पनि आउनु भएको थियो? हस्, धेरै धेरै धन्यवाद। बहिनी हजुर कहाँदेखि आउनुभएको होला?
हामी नगरपालिका
पर्सेनीबाट आउनुभएको। अनि हजुरलाई कति बेला आयो, कति लाइन बस्नु पऱ्यो, कति बेला आउनुभएको होला?
हामी भयो
आधी घन्टा जति भयो। ए, भनेपछि हजुर चाहिँ के विश्वासले आउनु भएको छ, के माग्न आउनु भएको छ?
हामी अब आफ्नो मनको माग्न आएको।
मनोकामना पुरा होस् भन्ने हिसाबले हो। हस्, धेरै धेरै धन्यवाद। होला।
हजुर, हामी लान्टीदेखि आएको।
यहीँ सल्यानदेखि है।
हजुर, सल्यान लान्टी।
तपाईँहरू कति सालकै आइराख्नुहुन्छ होला नि तपाईँहरू नजिकमा
7 वर्ष भयो नआएको, 7 वर्षपछि आएको।
हो?
त्यही पनि रमाइलो लाग्छ, त्यही भएर मम्मीहरू आइराख्नुहुन्छ घर परिवार त, तर हामी आउनु नपाएर पनि खुसी चाहिँ लाग्थ्यो। त्यही पनि यो साल त्यही भएर आएको, रमाइलो छ।
ए तपाईँहरू अन्त बस्नुहुन्छ र फेरि?
हजुर, अलि घरदेखि हल्का
ए अन्त ए भनेपछि यहाँ के मान्यताले आउनुभएको, के माग्न आउनुभएको
आफूले सोचेका सबै कुराहरू पुऱ्याउन् अनि घर परिवारलाई सुखी शान्ति होस् अनि सबैजनालाई राम्रै होस् भन्ने काम।
हो? कति लाइन बस्नु पर्यो आज?
आज 1.5 घन्टा जति बस्यो।
1.5 घन्टा जति बस्नुभयो है।
1.5 घन्टा त हक्क बस्यो।
ए हस्, धेरै धेरै धन्यवाद।
हस्।
आउनुभयो होला? ए दाङ तुलसीपुरदेखि आउनुभएको, आज बिहान आउनुभयो है?
होइन, हामी हिजो आएको।
हिजो आएर बस्नुभयो अनि अहिले बिहान श्रीनगर बसेर। अनि हजुरहरू चाहिँ यहाँ के मान्यताले के विश्वासका साथ आउनु भएको छ?
देवी भगवतीले सोचेको काम सबै पुरा हुन्छ अनि राम्रो हुन्छ।
हो, धन्यवाद यहाँलाई। हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म दीपक शर्मा, खैराबाङ भुवनेश्वरी मन्दिर धार्मिक क्षेत्र विकास समितिको सचिव।
हजुर हजुर, सचिव हुनुहुन्छ अहिले होइन? अनि हजुरले यो मन्दिरको बारेमा अलिकति थोरै इतिहास बताउन सक्नुहुन्छ? हामीलाई इतिहास बताइदिनुहोस् न।
विशेषतः मेरो जानकारीमा आएसम्म र किंवदन्तीका आधारमा लेखेका कुराहरूलाई सरसर्ती हेर्ने हो र त्यसलाई हामीले लिपिबद्ध गरेको कुरालाई हेर्ने हो भने
हजुर हजुर
यो मन्दिर भएको ठाउँ अहिले जो तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरूको आँखा अगाडि छ, यो मन्दिर भएको ठाउँ चाहिँ पहिला जङ्गलका रूपमा थियो।
हजुर हजुर
यहाँ कुनै पनि बस्ती थिएन। हामी अगाडिको यतातिरको डाँडा हेर्न सक्छौँ, त्यो डाँडोमा हाम्रो बस्ती र यहाँ जङ्गल भइरहेको अवस्थामा तत्कालीन अवस्थामा यहाँको बुढाथोकी
हजुर हजुर
परिवारले यो जो मन्दिर भएको ठाउँमा एउटा ठुलो बाँसको बुट्टा भइरहेको र त्यसको मुनि एउटा प्वाल रहेको र त्यहाँ विभिन्न किसिमका तरवारहरू, घन्टहरू, बाजाहरू बजेको आवाज सुनिसकेपछि र सपनामा पनि उनलाई म साक्षात् कालिका देवी हुँ, मेरो दैनिक पूजा अर्चना सुरु गर भन्ने भइसकेपछि
हजुर हजुर हजुर।
तत्कालीन अवस्थामा त्यहाँको सम्पूर्ण गाउँका मान्छेहरूलाई बसाएर एक खालको मलाई सपना भयो, यहाँ यस्तो छ हेर्न जाउँ भनेर आउँदै गर्दा त्यहाँ पूजा गरेको देवालहरू देखिएको त्यो अवस्था देखिसकेपछि यो त साक्षात् देवी रहेछन्, यसको पूजा अर्चना अगाडि बढाउनुपर्छ भन्ने मान्यताका आधारमा त्यति बेलादेखि यसको पूजा अर्चना सुरु भयो भन्ने किंवदन्ती त्यसरी।
सुरु चाहिँ त्यसरी भयो होइन?
अनि दोस्रो कुरा, हामी श्री स्वस्थानी व्रतकथालाई आधार मानेर अगाडि बढ्ने हो भने जस्तो 50वटा पीठहरू, सतीदेवीको अङ्गपतन भएका 50वटा पीठहरू छन्, त्यो शक्तिपीठ मध्येको एउटा पीठ पनि हो। यहाँ एउटा अङ्गपतन भएर यो मन्दिर अगाडि बढेको अवस्था देखिन्छ,
सती देवीको बायाँ स्तन पतन भएको ठाउँ भनेर पनि चिनिन्छ होइन?
चिनिन्छ।
भनेपछि अहिले तपाईँहरूको यहाँ मानौ एक वर्षमा भनौँ, यो मानौ यो दसैँको बेलाको समयमा कति जति भक्तालुजनहरू यहाँ आउनुहुन्छ होला, कतिले दर्शन गर्नुहुन्छ होला, केही आकलन छ?
विशेष त के हो त भन्दाखेरि म अलिकति यसको अरू सन्दर्भमा पनि यहाँहरूसँग कुरा गरौँ। यहाँहरूले मैले भन्दै गर्दा पाकशास्त्रमा जे कुरा लेखिएको हुन्छ त्यो पाकशास्त्रमा लेखिएको कुराले त्यो पकवानको स्वाद कस्तो छ भनेर चाख्न गाह्रो हुन्छ।
हजुर हजुर अँ,
जति प्रत्यक्ष आफ्नो जिब्रोले चाखिन्छ नि, यहाँहरूले पनि देखिराख्नु भएको छ कति मान्छेहरू उपस्थित छ भनेर।
हजुर हजुर
एउटा कुरा त त्यो भयो।
हजुर हजुर
अर्को कुरा के हो त भन्दा 2066 सालभन्दा पहिला म तपाईँको विषयवस्तुमा म आउँछु।
हजुर हजुर
2066 सालभन्दा पहिला यहाँ कुनै पनि त्यस्तो खालको समितिहरू त बने, समिति बने पनि त्यसलाई एउटा वैधानिकता दिएर संस्थागत स्वरूप दिएर अगाडि बढाउन चाहिँ सकेनन्।
हजुर हजुर
नसकिसकेपछि हामीले 2066 सालमा विशेष त यो अहिले शारदा नगरपालिका भयो, हिजो हिउँचा गाउँ विकास समिति हुँदै गर्दा यही गाउँ विकास समितिका 9 वटाका मान्छेहरूलाई राखेर एउटा समिति निर्माण गरेर संस्थागत स्वरूप दिने गऱ्यौँ।
हजुर
त्यो अवस्थामा पनि त्यो संस्थागत समितिको पनि म सचिव थिएँ। अहिले 10 वर्ष आउँदै गर्दा पनि म निरन्तर रूपमा सचिव पदमा रहेर काम गरिरहेको छु।
हजुर
अब भोलिका दिनमा त्यो परिवेश एउटा होला। त्यो अवस्थामा कति मान्छे आउँथे, के गर्थे भन्ने कुराको एउटा छुट्टै पाटो छ।
हजुर
66 भन्दा पछि हामीले यो बाटोको पहिलो कुरा हामीले यहाँ सवारी साधन आउने बाटोको अभाव थियो।
अँ
हामीले यो बाटोलाई सानो गाडीहरू छिर्ने एउटा बाटोको रूपमा, ट्र्याकको रूपमा खोल्यौँ र यो वर्ष चाहिँ हामीले ठुलै गाडी आउन सक्ने बाटो निर्माण गरिराखेका थियौँ।
अँ
समय र परिस्थितिले गर्दा दसैँ नजिकै गर्दा थोरै केही 500 मिटर जति बाटो काट्न अझै बाँकी छ।
उम्,
यो बाटो काटिसकेपछि यहाँको भिडभाड तपाईँले जो देखिराख्नु भएको छ, यो भिडभाड अत्यन्त कन्ट्रोल भएको भिडभाड हो, जस्तै अत्यन्त भिडभाड भएको कन्ट्रोल हो, यो कन्ट्रोल भएको छ।
हजुर हजुर
हामी यहाँ अहिले त तपाईँले हामी यसरी गफ गरेर बसेर यहाँ घुम्नै नसक्ने अवस्था सिर्जना हुन्थ्यो। किन त भन्दा त्यो बेलामा मान्छेहरू गाडी नहुँदै गर्दा मान्छेहरू अघिल्लो दिन आएर बास बस्ने, भोलिपल्ट बिहानैदेखि लाइन राखेर पूजा अर्चना सुरु गर्ने हुन्थ्यो भने अहिले बाटोको सुविधा भइसकेपछि मान्छेहरू आउने, पूजा गर्ने र गाडीमा निस्किने क्रम छ।
अँ अँ
हामीले अनुमान गरेको गत वर्ष मात्रै हामी एउटा सहयोग रसिद लिने गर्छौँ।
हजुर
त्यो सहयोग रसिदमा हामीले को मान्छे कहाँबाट आयो भनेर खोल्ने गर्छौँ र त्यसलाई हामी लिपिबद्ध पनि पछि फुर्सदको समयमा हामी लिपिबद्ध गर्ने गर्छौँ।
अँ
हामीले हेर्दै गर्दा वार्षिक रूपमा 1,50,000देखि माथि श्रद्धालु भक्तजनहरूको उपस्थित भइरहेको छ।
हजुर
उहाँहरूकै साथ र सहयोगले अहिलेसम्म यो मन्दिरलाई हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ भन्ने हामीले त्यो अनुभूति गरेका छौँ।
अँ हजुर। यो बारेमा मैले अघि यहाँको मुख्य पुजारी छवि रमन शर्मा पौडेलसँग पनि थोरै कुराकानी गरेका थिएँ। जस्तो तपाईँहरूको यसमा त बलि पनि दिइन्छ होइन, जस्तो बलि दिने क्रममा तपाईँहरूको केही सङ्ख्या रेकर्ड रहन्छ कि रहँदैन? जस्तो मतलब वार्षिक रूपमै भनौँ न, कतिसम्म वार्षिक रूपमा कति खसी बोका या भाले कुखुराहरू काटिन्छ?
रहन्छ, टोटल रेकर्ड रहन्छ। हाम्रो भाले कुखुराहरू कति काटिन्छ त्यसको रेकर्ड हामीसँग छैन, तर बलि कतिवटा काटिन्छ भन्ने रेकर्ड हामीसँग छ।
हजुर। बोका चाहिँ कतिसम्म काटिन्छ होला वार्षिक रूपमा?
बोका चाहिँ यो वार्षिक रूपमा वर्षभरि बोका चाहिँ 4045 जतिसम्म पुग्छ।
हजुर 4045 पुग्छ होइन? भनेपछि जस्तो यति धेरै भिड बढिरहेको छ होइन, र यस्तो मान्यता छ कि अब यो सल्यानमा खैराबाङ मन्दिर, भगवती मन्दिर भनेपछि व्यापक छ। अब यसको नामले हामीलाई सल्यानलाई पनि चिनाइरहेको छ र भनेपछि यो मात्रै नभएर योभन्दा अगाडि राप्ती अञ्चल र अहिलेको 6 नम्बर प्रदेशको एकदमै यो पर्यटकीय स्थल पनि हो।
एकदम
त्यसको लागि तपाईँहरूले योजनाहरू अब के के गर्नुभएको छ? जस्तो बाटोको कुरा त ल्याउनु भयो हो, हामीले पनि देख्यौँ पोहोर साल परार सालभन्दा अहिले धेरै सुधार भएको देखियो। अझै अरू योजनाहरू यसलाई अझै प्रवर्धन गर्ने योजनाहरू के के छन्?
हामीले यो वर्ष विशेष रूपमा के गरेका छौँ भने जस्तो श्रद्धालु भक्तजनहरू यहाँ बस्ने गरी आउनुहुन्छ, उहाँहरूको निम्ति धर्मशालाको अभाव थियो।
हजुर।
हामीले यहीँ नजिकै एउटा धर्मशाला निर्माण गरिराखेका छौँ। एक तला पुरा भएको छ, त्यसलाई तला थप्ने काम भइरहेको छ नगरपालिकाको सन्दर्भमा।
ए हजुर
अहिले पूर्वाधार विकास भनेर कर्णाली प्रदेश सरकारले 40 लाख रुपियाँ छुट्याएको छ।
हजुर
हामी त्यो 40 लाख खर्च गर्नुभन्दा पहिला, अलिकति म सिस्टमको कुरा गरिहाल्छु, त्यो खर्च गर्नुभन्दा पहिला हामीले यहाँको शारदा नगरपालिकालाई अत्यन्त अनुरोध गरेका छौँ, कम्तीमा त्यहाँको एउटा गुरु योजना निर्माण गरिदिनुहोस्, नभए त्यसका निम्ति प्राविधिकहरू पठाउने काम तपाईँले गर्नुहोस् र हामी यसलाई अझ सुन्दर बनाउनका निम्ति अझ धेरै धार्मिक श्रद्धालु भक्तजनहरूलाई यहाँ उपस्थित गराउने र यसको महिमालाई, यसको गरिमालाई अझ बढाउनका निम्ति तपाईँले बनाएको त्यो गुरु योजना मन्दिर प्लस नगरपालिका, अब हाम्रो स्थानीय सरकार नगरपालिका भएको कारणले हामीले त्यो आग्रह गरिरहेका छौँ।
हजुर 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 हजुर
हामी यो वर्ष नै गुरु योजना बनाएर यसलाई कुन रूपले अगाडि बढाउन सकिन्छ त्यो सोचमा छौँ, एउटा कुरा। दोस्रो कुरा, यहाँहरूले अहिले गत वर्षभन्दा एउटा फरक हामीले यहाँ रेलिङहरू राख्ने काम गरेका छौँ।
हजुर
यो पेटीहरू भत्किएका, यहाँका घन्टाहरू अस्तव्यस्त भइरहेका अवस्थालाई हामीले अलिकति व्यवस्थित ढङ्गले राखेका छौँ। र हामीलाई एउटा समस्या के पनि छ भने यो भौगोलिक बनावट, यो भौगोलिक बनावटले पनि हामीलाई अलिकति समस्या पारिरहेको छ।
हजुर हजुर हजुर
किन त भन्दा मन्दिरको डाँडोदेखि तल जति पनि जग्गा छ त्यो व्यक्तिको जग्गा छ। हामीले किन्न खोज्दै गर्दा पनि उहाँहरू बेच्न चाहनु भइराखेको छैन।
अँ ए
अब त्यो जग्गालाई हामीले यो मन्दिरको स्वामित्वमा ल्याएर यसलाई अझै व्यापक ढङ्गले यसलाई विकास गर्नका निम्ति हामी प्रयत्न गरिरहेका छौँ, पहल गरिरहेका छौँ। र जस्तो हामी प्रवेशद्वार यो साइडबाट हामी प्रवेश गरिरहेका छौँ भने यो साइडबाट हामीले निकासद्वारका रूपमा यो दुईटा गेटहरू यहाँ त बनायौँ, तर यहाँबाट तल झर्दै गर्दा चाहिँ अलिकति सिँढी र रेलिङको व्यवस्था हामीले गर्न सकिराखेका छैनौँ। यो वर्ष हामी त्यो जग्गा धनीहरूसँग सरसल्लाह गरेर हामीलाई कम्तीमा 2 मिटर मन्दिरको नाममा हजुरले 2 मिटर जग्गा दिनुहोस् र हामी सिँढी निर्माण गरेर वरिपरि रेलिङ बनाएर वयोवृद्धहरू कोही अशक्तहरूलाई रेलिङ पकडेर पनि हिँड्नुपर्ने अवस्था हुन्छ। भौगोलिक बनावट मैले भनिसकेँ त्यो अलि अप्ठ्यारो छ। त्यो रेलिङ हामीले निर्माण गर्न सकेनौँ भने कोही अलिकति खस्कियो अलिकति चिप्लियो भने पनि लोट्ने, उसलाई धेरै चोटपटक लाग्न सक्ने, ज्यान जान सक्ने खालका अवस्थाहरू सिर्जना भएका छन्। यसलाई व्यवस्थित गर्नका निम्ति अब हामीले के गर्न सक्छौँ त्यो हाम्रो तर्फबाट हामीले सोचिराखेका छौँ। म यहाँहरूलाई पनि आग्रह गरेँ, तपाईँहरूले पनि सञ्चार माध्यमका तर्फबाट त्यसलाई अगाडि बढाउनका निम्ति, त्यसलाई व्यवस्थित गर्नका निम्ति यसलाई अलिकति क्रियागत रूपले व्यापक प्रचार प्रसार गरिदिनु भयो भने यसले चाहिँ अत्यन्त एउटा महत्त्व लिन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यो अनुसार यहाँहरूलाई पनि लाग्न म हार्दिक अनुरोध गर्छु र यहाँहरूले जहाँसम्म सक्नुहुन्छ यसको विकासका निम्ति, यसको संरक्षणका निम्ति, यसको सम्वर्धनका निम्ति पहल गरिदिनु भयो भने यसले यसको विकास संरक्षण र सम्म अझै टेवा पुग्छ कि भन्ने मैले सोचेको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले पनि सके जति हाम्रो आफ्नो तर्फबाट केही सकेको सहयोग गर्नेछौँ भन्ने चाहिँ हामी पनि जानकारी गराउँछौँ र हामी योभन्दा पछि फेरि विशेष कार्यक्रममा हामी योभन्दा पछाडि हामी यो मन्दिरको बारेमा यसको इतिहास अझै धेरै उत्खनन गर्ने र धेरै विषयमा कुरा गर्ने हामी सोचमा छौँ। अहिले भने छोटो रिपोर्ट भएको हुनाले हजुरसँग थोरै जानकारी लियौँ। यहाँलाई धेरै धेरै धन्यवाद फेरि। महानुभाव, हामीले यो भित्र गएर थुप्रै कुराहरू बुझ्ने अवसर पनि मिल्यो र हामीले थुप्रै भिडियोहरू कैद गर्ने कोसिस पनि गऱ्यौँ। सम्भवतः एकदमै भिड भएको कारणले गर्दा, एकदमै आवाज बढी भएको कारणले गर्दाखेरि हामीले धेरैजनासँग कुराकानी गर्ने जमर्को गरेका थियौँ, त्यो सम्भव भएन। त्यस कारणले अहिले हामी फर्किँदैछौँ। त्यहाँभित्र गएर मैले धेरै जसोको भिडियो लिएको छु सके जति, र हाम्रो व्यवस्थापन समितिबाट पनि सचिवज्यूको अनि उपाध्यक्षज्यूको मैले भिडियो लिएको थिएँ। मैले तपाईँहरूसँग भिडियोमा नलिएको कुरा थोरै मैले के बताउन मात्रै खोजिरहेको भन्दा, खैराबाङ भगवती देवी मन्दिरमा प्रमुख पुजारीको रूपमा छवि रमन शर्मा पौडेल हुनुहुँदो रहेछ। मैले उहाँसँग भिडियो लिन नमिल्ने अवस्थामा भित्र पूजा गर्ने ठाउँमा भएको हुनाले एकदमै भिड भएको कारणले मैले थोरै कुराकानी गरेको थिएँ। मैले यो भिडियोमा ल्याउन सकिनँ। उहाँसँग कुरा गर्दाखेरि उहाँले करिब 28 वर्षदेखि यस ठाउँमा उहाँले प्रमुख पुजारीको रूपमा काम गरिराख्नु भएको छ। यो दसैँको बेला अति नै भिड भएको कारणले गर्दा 2-3 जना अरू सहायक पुजारी उहाँले राखेर काम गरिराख्नु भएको छ र अरू टाइममा जहिले पनि उहाँ भेटिन सक्नुहुन्छ, म यो मन्दिरमा हुन्छु भनेर भन्नुभयो। अरू इतिहासको कुरा गर्नुपर्दा केही चाहिँ सचिवज्यूले भिडियोमा भनिसक्नु भएको छ भने मैले थोरै के जोड्न चाहेँ भन्दा 1558मा यहाँ बस्ती बसेको र 1558देखि यहाँ मन्दिर स्थापना भएको भन्ने पनि थोरै इतिहासमा मैले भित्र हेरेँ पनि। यस्तै गरी यसलाई धेरै प्रमुख जस्तो कुनै बच्चाहरू नभएको बच्चा माग्ने, आफ्नो होइन सन्तान माग्ने अथवा अन्य मनोकामना जे पनि हुन्छ त्यो चाहिँ एकदमै पुरा हुने एकदमै शक्तिशाली हामीले देवीको रूपमा यहाँ मान्दछौँ। र अन्य भिडियो केहीबाट तपाईँहरूलाई हामी बुझाउनेछौँ भने धेरै विशेष भिडियो रिपोर्ट बनाउनलाई हामी फेरि पनि नयाँ भिडियो लिएर आउनेछौँ। अहिले भने हामीले जति हुन्छ तपाईँहरूको थोरै भए पनि जिज्ञासा मेट्ने प्रयास गरेका छौँ। भिडियो हेरेर लाइक गरेर कमेन्ट गरेर सेयर गरेर साथ दिनुहोला। दाङ टेलिभिजनलाई माया गरिदिनु होला र दाङ टेलिभिजनको युट्युब च्यानललाई पनि तपाईँहरूले सेयर गरिदिनु होला। तपाईँहरू अन्य भिडियोहरू पनि हेर्नुहोला भन्दै क्यामेरामा रमेश सुनारसँगै यो भिडियो तयार पार्ने शिशिर खनाललाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता भूपेश ओली बिदा माग्न चाहन्छु। हस्त नमस्कार।